नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, उपत्यका नगर फोरमको विस्तारित बैठक सम्पन्न भएको छ। काठमाडौँ उपत्यकालाई विश्वकै उन्नत सहरका रूपमा परिणत गर्ने प्रतिबद्धतासहित 9 बुँदे घोषणापत्र जारी भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
उपत्यका नगरपालिका फोरमले काठमाडौँ उपत्यकालाई संसारकै उन्नत सहर बनाउने उद्देश्यलाई व्यवहारमा उतार्न 9 बुँदे प्रतिबद्धता जारी गरेको छ। फोरमको पहिलो विस्तारित बैठकले मंगलबार 9 बुँदे प्रतिबद्धता जारी गरेको हो। फोरमका संयोजक एवं काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न बैठकले उपत्यकाको प्राकृतिक विशिष्टता, गरिमालाई मानवीय क्रियाकलापसँग सन्तुलित राखी संसारकै उन्नत सहर निर्माण गर्ने विषयमा योजना र नीतिगत पक्ष तयार गरेको हो। 9 बुँदे प्रतिबद्धता सार्वजनिक गर्ने क्रममा सम्पूर्ण नगरको प्रतिनिधित्व गर्दै प्रमुख शाक्यले फोहोर मैला व्यवस्थापनमा लगानी बोर्डबाट अघि बढेको प्रक्रियामा अहिलेसम्म कुनै पनि नगरपालिकाले सम्झौता गरी नसकेको अवस्थाबारे जानकारी गराउनु भएको थियो। यस विषयमा उपत्यकाका 18वटै नगरको एउटै धारणा लिएर अघि बढ्ने, फोहोर मैला व्यवस्थापनको दिगो समाधानका लागि संघ तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गर्ने विषयमा महत्वपूर्ण छलफल भएको उहाँको भनाइ छ।
समस्या धेरै छन्, त्यसमा पनि अस्पष्ट धेरै छ। लाइसेन्स दिने चाहिँ नेपाल सरकारले, व्यवस्थापन हामीले गराउन के के प्राविधिक समस्या छन् त्यसका बारेमा पनि हामी नेपाल सरकार र प्रदेश सरकारको पनि ध्यानाकर्षण गरेर त्यो पनि समाधान गर्न चाहन्छौँ। र केही जस्तै अर्को पनि त्यस्ता छन्, औद्योगिक फोहोर भन्दा सबैभन्दा अहिले धुलो र धुवाँ निकाल्ने चिम्नी भट्टाहरू पनि छन्, त्यस्ता पनि हामीले सुधार गर्ने हुनेछौँ। सुधार सँगसँगै विस्थापनको पनि कुरा गरेका छौँ, त्यसलाई मूर्त रूपमा हामी कार्यक्रममा सबैले ल्याउनेछौँ।
वातावरणीय स्वच्छता हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ जारी गरिएको प्रतिबद्धतामा वातावरणीय न्याय र शान्तिपूर्ण बसोबास मानव अधिकारको आधारको विषयले महत्वपूर्ण स्थान पाएको छ। स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक हकलाई सुनिश्चित गर्दै सबै जैविक तत्त्वको अनुकूलतालाई ध्यानमा राखी विकास निर्माणका काम गर्नेतर्फ प्रतिबद्धताको विशेष जोड देखिन्छ।
वातावरण निरपेक्ष विकास शैलीको अवलम्बन र निरन्तर अभ्यासका कारण काठमाडौँ उपत्यकाको वातावरणीय स्वच्छतामा नकारात्मक प्रभाव र घनीभूत हुँदै गइरहेको तथ्य हाम्रा सामु घाम झैँ छर्लङ्ग रहेको छ।
फोरमको पहिलो विस्तारित बैठकले गरेको प्रतिबद्धताको पहिलो बुँदामा स्वच्छ वातावरण नवजीवनका लागि आवश्यक भएकाले काठमाडौँ उपत्यकाको हालको प्रदूषणको मात्रालाई क्रमशः न्यूनीकरण गर्दै जाने उल्लेख छ। यस्तै बुँदा नम्बर 2 मा स्वच्छ तथा स्वस्थ वातावरण मानवको मौलिक हक तथा नैसर्गिक अधिकार भएकाले यसतर्फ काठमाडौँ उपत्यका भित्रका स्थानीय सरकारहरू सचेत, संवेदनशील र मानव हित प्रवर्धन गर्न कटिबद्ध रहने र बुँदा नम्बर 3 मा काठमाडौँ उपत्यकाको वातावरणीय प्रदूषणलाई न्यूनीकरण गरी बस्न योग्य, जीवन्त तथा उन्नत सहर बनाउन महानगरपालिका र नगरपालिकाहरू संयुक्त तथा एकल रूपमा कार्य गर्ने उल्लेख छ। काठमाडौँ उपत्यकाको वातावरण सम्बन्धी नीति, कानून र मापदण्ड तर्जुमा गर्न तथा प्रभावकारी कार्यान्वयन गरी प्रदूषण घटाउन संस्थागत संरचनाहरू परिचालन गर्ने भनिएको छ। यसैगरी बुँदा नम्बर 4 मा उपत्यकाको वातावरण संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै वैज्ञानिक रूपमा वातावरण प्रतिकूलका हानिकारक प्रभाव तथा असरहरूलाई घटाउन एकीकृत रूपमा जनचेतना, अनुसन्धान, तथ्य संकलन तथा विश्लेषण गरी वातावरणीय न्यायका निम्ति सहयोग, सहकार्य र समझदारीका कार्यक्रमहरू गर्न सामूहिक रूपमा प्रतिबद्ध रहेको उल्लेख छ। बुँदा नम्बर 5 मा उपत्यकाको प्रदूषण घटाउन फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन, वृक्षारोपण गरी हरियाली प्रवर्धन, पुराना सवारी साधन विस्थापन, ढल निकासलाई नदीको प्रवाहीकरणबाट पूर्णतः अलग गरी निर्मलीकरण गर्ने तथा प्रदूषणलाई बढावा दिने हानिकारक उद्योग धन्दा तथा पेसा व्यवसायलाई सुधार गर्दै जानेछौं भनिएको छ। बुँदा नम्बर 6 मा विकास निर्माणका कार्यहरू गर्दा वातावरणमा प्रतिकूल प्रभाव नपर्ने र नपार्नेतर्फ पर्याप्त सजगता अपनाउने भनिएको छ। यसैगरी सवारी साधनबाट निस्कने धुवाँ तथा धुलोलाई कम गर्न यातायातलाई दिगो र वातावरण मैत्री बनाउने कार्यका लागि इन्धनको गुणस्तर कायम गर्दै स्वच्छ ऊर्जाको उपयोगका लागि अग्रसर हुने बुँदा नम्बर 7 मा उल्लेख छ। बुँदा नम्बर 8 मा वातावरणीय स्वच्छता र वातावरणीय न्याय कायम गर्न सरकार, समुदाय, व्यवसायी, उद्यमी, नागरिक समाज र अन्य सरोकारवालाहरू बीच आवश्यक सहकार्य साझेदारीलाई प्रोत्साहित र बुँदा नम्बर 9 मा स्वच्छ वातावरणका लागि आवश्यक कार्य गर्न एक आपसमा छलफल, परामर्श, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू हामीहरूबीच निरन्तर सञ्चालित हुनेछन् र काठमाडौँ उपत्यकाको वातावरणमा अपेक्षाकृत स्वच्छता कायम हुनेछ भनी उल्लेख छ। गएको भाद्र 22 गते उपत्यकाका नगरपालिकाका प्रमुख र उपप्रमुखको भेलाले काठमाडौँ उपत्यकाको विकास निर्माण तथा शहरी व्यवस्थापनका साझा सवालमा एउटै योजना तथा सोच निर्माण गर्ने उद्देश्यले फोरम निर्माण गर्ने सोचलाई अघि बढाएको थियो। त्यस पश्चात गएको असोज 19 गते बसेको बैठकले काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा 11 सदस्यीय कार्य समिति गठन गरेको हो।
दर्शकबिन, 5 वर्ष भन्दा कम उमेरका बालबालिकालाई खुवाइने भिटामिन ए कार्यक्रम आज र भोलि सम्पन्न हुँदैछ। काठमाडौँ महानगरपालिकाले पनि आज र भोलि भिटामिन ए खुवाउने कामको सुरुवात गरेको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
बालबालिकाहरूलाई रतन्धो र कुपोषण हुनबाट जोगाउन भिटामिनको सेवन अनिवार्य हुन्छ। भिटामिनको सेवन सबै बालबालिकाले गर्न सकुन् भन्ने लक्ष्यका साथ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन सेवनको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर मुनिका बालबालिकालाई कार्तिक 14 र 15 गते देशव्यापी रूपमा भिटामिन ए को औषधि खुवाइँदैछ। अभियान अन्तर्गत नै काठमाडौँ महानगरको 32 वटै ओडामा 224 बुथ मार्फत भिटामिन ए को औषधि खुवाइँदैछ। जस अन्तर्गत महानगरको ओडा नम्बर 23 का ओडा अध्यक्ष मचाराजा महर्जनले बसन्तपुर डबलीमा 5 वर्षीय सर्वज्ञ श्रेष्ठ तथा महानगरका सहरी स्वास्थ्य महाशाखा प्रमुख हरिकुमार श्रेष्ठले 8 महिनाकी सिर्जना बस्नेतलाई भिटामिन ए को औषधि खुवाउँदै महानगरमा अभियानको औपचारिक उद्घाटन गर्नुभयो। अभियान उद्घाटनकै क्रममा ओडा अध्यक्ष महर्जनले भिटामिन ए कार्यक्रम लक्षित अधिकांश बालबालिका विद्यालय जाने हुनाले शैक्षिक संस्थासँगको सहकार्य साथै ओडाको आफ्नै बुथबाट समानान्तर रूपमा कार्यक्रम अघि बढाउँदा प्रभावकारी हुने धारणा राख्नुभयो।
32 वटा भित्रमा जति पनि मन्टेसरीहरू छन्, प्ले ग्रुप स्कुलहरू छन् र नर्सरीदेखि लिएर जुन लक्षित वर्ग भनेर भनौँ हामी चाहिँ 2 वर्षदेखि लिएर कति वर्षसम्म भनेको छौँ, ती सबै बच्चाहरू त स्कुलमा गइरहेको हुन्छन् त। अहिले भनौँ आज नै हामी सोध गर्न लाग्दाखेरि हाम्रो यो समस्याहरू देखियो कि बच्चाहरू चाहिँ अहिले ठ्याक्कै 8:30 भनेको टाइम त स्कुलको जाने टाइम, बच्चाहरूलाई खाना खुवाउने टाइम हो, लुगा लाउनु दिने टाइम हो, अनि चाहिँ स्कुलमा पढाउने टाइममा हामी चाहिँ सोध गर्दैछौँ भन्दाखेरि बच्चा खोज्नु अवस्था अब आउन सकिन्छ यस्तो बेलामा। यो हुनु भनेको धेरै राम्रो पक्ष हो यो।
कार्यक्रममा महानगरका सहरी स्वास्थ्य महाशाखा प्रमुख श्रेष्ठले नियमित रूपमा भिटामिन लगायतका अन्य कार्यक्रम सञ्चालन गरिरहेको र यसले महानगरका सम्पूर्ण लक्षित बालबालिकालाई समेट्न सफल भएको बताउनुभयो।
यसले गर्दाखेरि यहाँ 5 वर्ष मुनिका बच्चाहरूले पाउनुपर्ने सम्पूर्ण खोपहरू पाउँछ र त्यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा प्रतिकूल भन्दाखेरि स्वास्थ्यकर भएर अगाडि बढ्ने किसिमको बच्चाहरू हामीले पाउँछौँ र हिष्टपुष्ट उनीहरूलाई जुन किसिमको वातावरणले उनीहरूलाई अगाडि बढपन दिनुपर्ने हो, त्यो बढपन अगाडि बढाउन सक्ने किसिमको गरिन्छ।
अभियानमा बालबालिकालाई भिटामिन ए सँगै बालबालिकाको पोषणको अवस्था समेत जाँच गरिएको छ। पोषण जाँचमा बालबालिकाको पाखुरालाई हरियो, पहेँलो र रातो रङले रंगाइएको फित्ताले नापिन्छ। यदि हरियो रङमा नाप आएमा त्यो स्वस्थ अवस्था हुन्छ। त्यस्तै पहेँलो धर्सोमा नाप आए त्यो कुपोषण सुरुवातको संकेत हुन्छ र रातो रङमा नाप आए त्यसले कुपोषण भइसकेको जनाउँछ। बालबालिकाको पोषण अवस्था अनुसार उनीहरूलाई सूक्ष्म पोषक तत्व बालभिटा दिनुका साथै आवश्यकता अनुसार अस्पतालमा रेफर गरिन्छ। बालभिटा बालबालिकाको खानामा मिसाएर खुवाइने आइरन र भिटामिनको सम्मिश्रणयुक्त पोषण तत्व हो। 6 महिनादेखि 23 महिनासम्मका बालबालिकामा यसको प्रयोग गरिन्छ। विज्ञका अनुसार 23 महिनाभित्र 180 प्याकेट बालभिटा खुवाउनुपर्छ। विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात भिटामिन ए कार्यक्रमसँगै यसको प्रयोग निरन्तर गरिएको छ।
यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो 2 वर्षसम्मको 6 महिनादेखि 2 वर्षसम्मको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ बालभिटा वितरण गरिँदै आएका छौँ। अहिले पनि कुपोषण फैलिन सक्ने डर हुने भएको हुनाले चाहिँ यो सबै बच्चाहरूलाई चाहिँ हामीले भिटामिन ए सँगै चाहिँ यो पनि वितरण गर्दै आइरहेका छौँ।
महानगरले अभियानका लागि 558 स्वयंसेविका परिचालन गरेको छ भने 1 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य लिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले यस वर्ष देशभर 27 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य लिएको छ। यसका लागि देशभर 36,000 बुथमा 60,000 स्वयंसेविका स्वास्थ्यकर्मी परिचालन गरिएको छ। यसैगरी यस पटक बालभिटा कार्यक्रम 41 जिल्लामा सञ्चालन गरिएको छ भने करिब 6,60,000 बालबालिकालाई सो बालभिटा वितरण गरिनेछ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।